वान वेमा आएको मैले भिडियो देखाउँ, यो कहाँबाट आएको गाडी हो? यो दुईवटा गाडी वान वेमा आएको अहिले मैले भिडियो खिचेको छु। अब यसमा चेक काट्ने कि नकाट्ने? परिसर तपाईँको ट्राफिक नियममा परिसरबाट आएको गाडीलाई वान वेमा आउनु मिल्छ भनेर अति आवश्यक यस्तोमा पर्दैन। अति आवश्यक यो सरकारी कार्यालय अहिले भर्खरै खुलेको, यहाँभन्दा अगाडि बिजुली बजारमा थियो। अति आवश्यक होइन, यो अति आवश्यकमा पर्दैन। यो प्रहरीको गाडी वान वेमा किन आएको? ऊ हेर्नुहोस् न,
के भनेको सबलाई बराबर होइन।
यो गाडीले वान वे किन आयो? वान वेमा किन आयो? प्रहरीले प्रहरीले कार्यान्वयन गराउने प्रहरी ट्राफिक नियम मान्नुपर्छ कि पर्दैन?
मैले देखिनँ सर है।
मान्नुपर्छ। यो वान वे हो सर, यसमा गाडी किन ल्याइयो? तपाईँले मिल्दैन भने ट्राफिक प्रमुखसित बुझ्छु म, तर नियम उल्लङ्घन हो, नियम उल्लङ्घन हो। यो प्रहरीलाई नियम कानुन लाग्नु पर्यो। यो उल्लङ्घन गर्नु भएन। ट्राफिक नियम चाहिँ पालना त प्रहरीले नै गरिदिनु पर्यो नि होइन? सबै प्रहरीले गर्यो भने ओहो प्रहरीले गर्दो रहेछ, हामीले पनि मान्नुपर्छ भनेर पब्लिकले मान्छन्। प्रहरीलाई छुट दिने, पब्लिकलाई चाहिँ चिट काट्ने त भएन नि। ट्राफिक प्रहरीको नियम कानुन नेपाल प्रहरी जनपद प्रहरीले मान्नुपर्छ कि पर्दैन? कसलाई ट्राफिकलाई सोध्दैछु मैले।
सर, यहाँ सुन्नुहोस्।
कसलाई भनौँ?
हाम्रो यो माथिल्लो कमान्डर।
कसलाई को को हुनुहुन्छ?
त्यो उतापट्टिको बाटो।
उतापट्टिको बाटो हो होइन सर? त्यहाँ त जसले जे गरे पनि अति आवश्यक दमकल, एम्बुलेन्स र त्यस्तो अवस्थामा प्रहरी नै हिँड्न पर्दा पनि अति आवश्यक बेलामा त वान वे पनि प्रहरीले नै प्रयोग गर्नु पर्यो। तर अति आवश्यक बाहेकका गाडीहरू त प्रहरीले नै प्रयोग गरिदिनु भएन। अहिले हामीले जति पनि सरकारी वकिल कार्यालयमा देख्छौँ ती कैदीहरू ल्याएका गाडीहरू सबै वान वेबाट आइरहेछ। त्यसरी वान वेबाट आइदिन त भएन। ती कैदीहरूलाई भित्र त्यत्रो पार्किङ पनि छ, कैदीहरूलाई सडकमै उतारेर कैदीका नै आफ्नो अधिकारका कुराहरू होलान्।
त्यसै पनि अब जहाँ पनि उता जानु पाउने नै भयो। त्यो बाहेकका गाडीहरू त्यसरी छिर्न भनेको तपाईँको अहिले मैले सुने बुझेँ। अब हामी पनि हेर्छौँ त्यहाँ के चाहिँ हो सर, तपाईँले भनेको कुरा त हो कि होइन त, हामी पनि क्लियर त हुनु पर्यो नि त।
पऱ्यो।
त्यसपछि तपाईँ हामीले कुरा गर्नु कि कसो मैले नोटिसमा आए जस्तै इमर्जेन्सी गाडीहरू छिर्छन्, छिर्नु पनि पर्छ।
भनेको सर
त्योभन्दा बाहेकको अब अदालतमा जाने भने कुनै काहीँ के हुन्छ भने अदालतमै जाने कुराहरूमा पनि कस्तो भयो है?
अपवादमा।
अपवाद कहिले काहीँ एकदम समय सकिन लागेको छ, सरकारी होइन, त्यो बेलामा हतारमा
त्यो पऱ्यो। पऱ्यो। त्यो अति आवश्यकै पऱ्यो। त्यो समय सकिन लाख या मानौँ कुनै एउटा व्यक्तिलाई, यस्तो व्यक्तिलाई लिएर जाँदा सडकमा मान्छेको भिड बढी छ, ती विषयमा चाहिँ इमर्जेन्सी हाल्न पऱ्यो। त्यसलाई दुई मात्रै भएन, त्यसलाई किन हालियो भन्न भएन, हाल्न पऱ्यो। तर त्यो बाहेक हामीले अहिले एउटा सानो नजिर यहाँभन्दा अगाडि सरकारी वकिल कार्यालय बिजुली बजारमा थियो, त्यति बेला त वान वे प्रयोग गरिन्थेन होइन? अहिले पनि यसरी घुमेर गएर भित्र हाल्दा त समस्यै छैन नि। त्यो चाहिँ गरिदिनु भएन। हामीले त्यहाँको ड्युटी अन ड्युटीवाला को असै साहब हुनुहुन्छ, म्याम साहेब, म्यामलाई पनि जानकारी गरायौँ, हलदार साहब आएर त्यहाँ।
उनीहरूलाई पनि जानकारी नभए पनि सक्छ कतिपय कुराहरू। अब पुलिसको गाडी देख्छ छोडिदियो।
आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले यो बाटो देखिरहनु भएको छ, यो बाटो हो वान वे, एकतर्फी बाटो हो। यो बाटोलाई राजाको प्रत्यक्ष शासनकालमा सेनाहरूले आफ्नो प्रभावमा राखेका थिए र यो बाटो हिँड्न दिन्थेनन् भने अहिले गणतन्त्र पश्चात यो बाटो प्रहरीले कब्जा गरेको भान भइरहेको छ। दर्शकवृन्दहरू, अहिले हामी प्रहरीलाई सोध्न जाँदैछौँ। नमस्ते, यो तपाईँहरू प्रहरी नियम कानुन मान्नुपर्छ होइन? यो कसले जवाब दिने? सर, तपाईँलाई सोध्दैछु मैले। हेलो सर, तपाईँको लाइसेन्स छ? सुन्नु न, तपाईँ वान वेमा आउनुभएको, तपाईँ वान वेमा आउनुभएको, जवाब दिनुहुन्छ? त्यसको जवाब कसले दिन्छ? Excuse me sir, sir hello sir नमस्ते। यो जवाब कसले दिन्छ? यो वान वेमा प्रहरीले गाडी यसरी लिएर जाँदा प्रहरीका, ए सर, तपाईँले नियम कानुन मान्नु पर्दैन? पर्दैन? यो वान वेमा यसरी गाडी ल्याउनु पाउँछ सर? एकैछिन होइन, तपाईँ ड्राइभर हो, यो वान वे हो, वान वेमा गाडी ल्याउनु मिल्छ? प्रहरीले ऐन कानुन कार्यान्वयन गराउने प्रहरी ट्राफिक नियम मान्नुपर्छ कि पर्दैन? मान्नुपर्छ। यो वान वे हो सर, यसमा गाडी किन ल्याइयो? यसको जवाब कसले दिने? यो भित्र यत्रो सरकारी जिल्ला सरकारी वकिल कार्यालय छ, यहाँ भित्र लिएर गएर यसरी राख्नुपर्ने ठाउँमा यो वान वेमा गाडी ल्याउनु भएन। ट्राफिक नियमको उल्लङ्घन प्रहरीद्वारा नै भयो भने अरू सर्वसाधारणले नियम मान्छन् सर? मान्दैनन्। यो गल्ती गर्नु भएन सर, है सर? यो कसले जवाब दिने, कसले हो यो?
यो वान वेमा आएको छ।
अति।
आवश्यक यसकोमा पर्दैन, अति आवश्यक। यो सरकारी कार्यालय अहिले भर्खरै खुलेको, यहाँभन्दा अगाडि बिजुली बजारमा थियो, अति आवश्यक होइन, यो अति आवश्यकमा पर्दैन। यो कसले हो हेर्नु सर? कसले हेर्ने हो? नियम कानुन सबैले पालना गर्नुपर्छ होइन?
होइन, त्यो बराबर है सर। त्यो नियम कानुन नियम ट्राफिक रुल बनाउनु सबलाई बराबर
हो, बराबर काट्नुपर्छ नि होइन? सर तपाईँले हेर्नुहुन्छ त्यो?
ल, हामी त्यो जानकारी गराइदिन्छु है।
इमर्जेन्सी भनेको त्यो तपाईँको ट्राफिक रुलमा यही छ, यसलाई इमर्जेन्सी भन्छ भन्दैन होइन?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् सर।
कसलाई ट्राफिकलाई सोध्दैछु मैले, कसलाई भनौँ?
हाम्रो यो माथिल्लो कमान्डर है, हाम्रो
को हुनुहुन्छ? उहाँलाई सोधौँ मैले?
यहीँ हुन्छ अहिले, उहाँसँग कुरा गर्नुहोस् पहिला है।
ओके।
र हामीलाई त्यस्तो होइन सर है।
तर यो नियमसङ्गत होइन नि होइन? नियमसङ्गत होइन नि होइन? प्रहरीले वान वेमा गाडी हालेका छन्, यो ट्राफिक नियम पालना कसले गर्छ? यो दुइटै
होइन, यो गाडी भनेको त घुमेर आएको,
घुमेर आएको होइन। मैले अहिले तपाईँलाई भिडियो देखाउँ, यो गाडी घुमेर आएको होइन, वान वेमा आएको। अझै यसको पछाडि अर्को गाडी छ, यसले कसले गर्ने? प्रहरीले नियम उल्लङ्घन गर्न पाउँछ? तपाईँको ट्राफिक इन्चार्ज को हुनुहुन्छ?
सबलाई बराबर हो सर। यो भनेको सबलाई बराबर हो होइन।
हजुर, यो गाडीले वान वे किन आयो? वान वेमा किन आयो?
मैले देखिनँ सर है, मैले देखिनँ।
प्रहरीले
हाम्रो कमान्डर अगाडि हुन्छ,
कहाँ हुनुहुन्छ उहाँ? कमान्डर कहाँ हुनुहुन्छ? नम्बर दिनुहोस् उहाँको। प्रहरीले नियम हजुर
उता गाडी हुन्छ, जानु उता गाडी हुन्छ, म यहाँ जानु।
कहाँबाट आएको त?
लिएर आएको त्यहाँ पार्किङ
त्यो त खुनुवा ल्याए पनि नियमसङ्गत आउनुपर्छ कि प्रहरी वान वेमा आउनु मिल्छ?
वान वेमा त आएको छैन होला।
यो वान वेमा आएको मैले भिडियो देखाउँ, यो कहाँबाट आएको गाडी हो? यो दुईवटा गाडी वान वेमा आएको, अहिले मैले भिडियो खिचेको छु। अब यसको चेक काट्ने कि नकाट्ने?
परिसरबाट होला।
परिसर तपाईँको ट्राफिक नियममा परिसरबाट आएको गाडीलाई वान वेमा आउनु मिल्छ भनेर कसले दिन्छ यसको जवाब? कसले दिन्छ?
नियम त सबैलाई
तपाईँले मिल्दैन भने ट्राफिक प्रमुखसित बुझ्छु म, तर नियम उल्लङ्घन हो, नियम उल्लङ्घन हो।
नियम कानुन सबैलाई
हो, यो प्रहरीलाई नियम कानुन लाग्नु पऱ्यो। वान वेमा प्रहरी पनि आउनु होइन, अति आवश्यक हो भने ठिक छ, एम्बुलेन्स पायो, प्रहरी पनि अति आवश्यक हो, यो अति आवश्यक होइन। त्यसलाई हजुर वान वेबाट आएको म भिडियो देखाउँछु नि तपाईँलाई।
वान वेबाटै आएको हो केबाट आएको?
तपाईँलाई वान वेबाट नभइकन म यसरी बोल्न किन आउँछु?
यो एकचोटि अफिसमा गएर बुझ्नु छ।
हो भनेको तपाईँभन्दा माथिल्लो लेभलसित बुझौँ, तपाईँबाट हुँदैन यो।
अनि हामी त अब
तपाईँले सर्वसाधारणलाई चाहिँ काट्ने हो, केही गल्ती हो भने अरूको प्रहरीले काट्न सक्नुहुन्न। चिट काट्नुहोस् त्यसलाई, त्यसलाई चिट काट्नु पऱ्यो म्याम। नियम कानुन प्रहरी भनेको कानुन होइन, प्रहरी भनेको कानुन कार्यान्वयन गराउने सङ्गठन हो। प्रहरीको पनि चिट काट्नु पऱ्यो म्याम। यो कसलाई हामी कसलाई सोधौँ? यो
गल्ती गऱ्यो भने काट्न पाइन्छ सर, मिल्छ, नमिल्ने भन्ने होइन।
मिल्छ होइन? ओके, हो हो, अब हुन्छ त त्यसको कारबाही, त्यसलाई कारबाही हुन्छ त म्याम?
गल्ती गरेपछि सबैलाई एउटै हेरेर नियम अनि गल्ती कारवाही गर्नुपर्छ हुन्छ।
ल ल ल, तपाईँको दुईजना हुनुहुन्छ त्यहाँ, एकजनालाई पठाइदिनुहोस् त, चिट काट्नु पठाइदिनुहोस् त, कारबाही गर्नु पऱ्यो। उहाँहरूको लाइसेन्स पनि चेक गर्नु पऱ्यो, एकचोटि बुझिदिनु पऱ्यो म्याम।
उसो भए हन्सारलाई भन्नु,
मैले उहाँलाई भने तपाईँले कमान्डरलाई भन्नुहोस् भन्नुभयो उहाँले।
जानुहोस् न, म भन्नु।
ओके, हामी भन्छौँ नागरिकहरूले नियम कानुन पालना गर्नुपर्छ, तर प्रहरीले यही नियम कानुन पालना गर्नु पर्दैन। यो चाहिँ सही चाहिँ होइन है सर, सही वान वेमा आउने सही होइन। दमकल एम्बुलेन्स अति आवश्यक चाहिँ आउन पाइयो, आउनु पर्यो, अति आवश्यक होइन।
हाम्रो प्रहरी गाडी भनेको अत्यावश्यक जुन दमकल एम्बुलेन्स।
पहिला सरकारी वकिल कार्यालय कहाँ थियो सर? कहाँ? बिजुली बजार हो सर। कानुन कार्यान्वयन गर्ने निकायको व्यक्ति वान वेमा आइदिनु भएको छ। यो वान वे हो नि सधैँ। इमर्जेन्सी त इमर्जेन्सी होइन नि त सर। यो अत्यावश्यक एम्बुलेन्स, दमकल र प्रहरी जानै पर्ने अवस्था भयो भने इमर्जेन्सी हुन्छ, तर अहिले यो आउनै पर्ने त कानुन कार्यान्वयन गरिदिनु पर्ने हो नि होइन सर? वान वेमा आइदिनु भएन नि सरले। अब यो उल्लङ्घन हुन्छ कि हुँदैन सर? यो उल्लङ्घन गर्नु भएन, ट्राफिक नियम चाहिँ पालना त प्रहरीले नै गरिदिनु पऱ्यो नि होइन? सबै प्रहरीले गर्यो भने ओहो प्रहरीले गर्दो रहेछ हामीले पनि मान्नुपर्छ भनेर पब्लिकले मान्छन्। प्रहरीलाई छुट दिने, पब्लिकलाई चाहिँ चिट काट्ने त भएन नि होइन सर? अब चाहिँ हुँदैन सर। हस् हस्, धन्यवाद सर। हामी भन्छौँ नागरिकहरूले नियम कानुन पालना गर्नुपर्छ, तर प्रहरीले यही नियम कानुन पालना गर्नु पर्दैन। राजाको प्रत्यक्ष कालमा यो बाटो सेनाको कब्जामा थियो, अहिले यो बाटो प्रहरीको कब्जामा भएको अनुभूत हुन्छ। यो ट्राफिक प्रहरीको नियम कानुन, ट्राफिक प्रहरीको नियम कानुन नेपाल प्रहरी जनपद प्रहरीले मान्नुपर्छ कि पर्दैन? यसको जवाब कसले दिने? प्रहरी का नियम कानुन कार्यान्वयन गराउने निकाय हो, आफैमा कानुन होइन। प्रहरी कानुन होइन, कार्यान्वयन गराउने निकाय हो। सङ्गठन, प्रहरी सङ्गठनले यसरी नियम उल्लङ्घन गर्यो भने अन्य सर्वसाधारणहरूले नियम मान्ने कि नमान्ने? यसको जवाब कसले दिने? यसका ड्राइभर प्रहरी नै हुन्, उनी चाहिँ हामीसित बोल्न चाहेनन्। हामीले अहिले भर्खरै तपाईँलाई देखायौँ, ट्राफिकलाई पनि सोध्यौँ, नेपाल प्रहरीले कानुन मान्नुपर्छ कि पर्दैन? ट्राफिक प्रहरी मौन छन्, मैले देखिनँ भन्छन्।